200 वर्ष पहिला निर्माण भएको महत्त्वपूर्ण खजानाले भरिएको आश्चर्यजनक दरबारलाई 20वटा रेखाहरू मिलाएर बनाइएको थियो।
20वटा धर्कामा 4वटा धर्का एक साइजका छन्, 16वटा धर्का एक साइज भनेपछि 20वटा धर्काको यो दरबारको कोणहरू चाहिँ।
सेन वंशीय विशाल राज्यहरू टुक्रिने क्रममा यो चौदण्डी राज्य उदय भएको थियो। चौदण्डी गढीका अन्तिम सेन राजा कर्णसेनले राज्य चलाइरहँदा विक्रम सम्वत 1831मा यस ठाउँमा गोर्खाली फौजले आक्रमण गर्दा यस युद्धमा धेरै किराँती सेनाहरूको मृत्यु भयो। अन्तत त्यस समयका शक्तिशाली सेन राजा कर्णसेन भागेर विजयपुर गढी राज्यको शरणमा पुगे। महाभारत पर्वत श्रृङ्खलामा राजधानी रहेको यो राज्यलाई गोर्खाली सेनाले आफ्नो कब्जामा लिन सफल भएपछि पनि लामो समयसम्म यस स्थानलाई प्रशासनिक क्षेत्रको रूपमा गोर्खाली राज्यले पनि चलायो। कतिपय इतिहासकारहरूले भने यहाँ बनेको संरचना सेनकालीन समयभन्दा अगाडि किराँतकालीन राजाहरूले निर्माण गरेको बताउने गर्दछन्, जसको बारेमा भने अझै खोजी गर्न बाँकी नै छ। शताब्दीौँ पुरानो दरबारमा प्रयोगमा आएका सामग्रीहरू अझै पनि यहाँ प्रशस्त देख्न नै सकिन्छ।
यो धुरी देखियो, यो पनि भेला गरेर यता यता छरिएर ल्याइएको अवस्थामा।
आखिर यो दरबारलाई कसरी बनाइयो त? दरबारमा प्रयोग भएका ढुङ्गाको इँटहरू कहाँबाट ल्याइयो त? यस्तो शक्तिशाली राज्यको दरबार भिर छेउमा किन निर्माण गरियो त? आज हामी बुझ्ने कोसिस गर्नेछौँ। आखिर यो दरबारसम्म जाने बाटोको अवस्था कस्तो छ त? अनि यो दरबारको पर्खालमा प्रयोग भइरहेका ढुङ्गाहरूको उचाइ कति छ त? सुन्दर गाउँहरू निहाल्दै उत्तर खोज्ने कोसिस गर्नेछौँ। आजको भिडियो एकदमै जानकारीमूलक र रमाइलो हुनेछ। उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित यो ऐतिहासिक चौदण्डीगढी दरबारसम्मको यात्रामा अगाडि बढौँ है त। साथीहरू, अहिले हामी छौँ बेलटार बजारमा। मदन भण्डारी राजमार्गमा नै अवस्थित यो बेलटार बजार महाभारत पहाडसँग नै जोडिएको समथर फाँटिलो खेतमा अवस्थित छ। चौदण्डीगढी गाउँपालिकाको केन्द्र पनि भएकोले बेलटार बजार बिस्तारै निकै ठुलो सहरको रूपमा विकसित हुँदै गरेको देख्न सकिन्छ। विभिन्न समुदायको बसोबास रहेको यो बेलटार बजारमा हाल पहाडी जिल्लाहरूबाट बसाई सर्ने क्रम पनि तीव्र रहेको छ। यो बजारको छेउछाउमा भने विशाल जङ्गलहरू अवस्थित छ। यो बजारको नजिकै द्वार खोला भन्ने एउटा नदी पनि रहेको छ। तपाईलाई बेलटार बजार कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भने हामी बेलटार बजारबाट सिधै सुपाडेतर्फ अगाडि बढ्दैछौँ। केही बेरको यात्रापछि भने हामी बेलका नगरपालिका अन्तर्गत पर्ने सुपाडे बजारमा पुग्यौँ। फाँटिला खेतहरूको छेउमा अवस्थित रहेको यो सुपाडे बजार निकै नै आकर्षक अनि सुन्दर देखिरहेको छ। यो बजारमा विशेषतः सखुवाको खम्बा प्रयोग गरिएको अनि टिनले बनाइएका घरहरू प्रशस्त नै देखिन्छ। हरेक घरको आँगनमा आँप र लिची जस्ता फलफुलहरू लगाइएको दृश्य देख्न सकिन्छ। मदन भण्डारी राजमार्गमा नै अवस्थित रहेको यो सुपाडे बजार लगभग बेलका नगरपालिकाको गाईघाट जाने क्रममा भेटिने अन्तिम बजार पनि हो। यो बजारबाट अब भने हामी उत्तरतर्फ लागिरहेका छौँ। शिखरमाडी मार्गलाई पछ्याउँदै अन्तत हामी पुग्यौँ खरबानी भन्ने सुन्दर गाउँ। महाभारत पहाडकै छेउमा रहेको यो गाउँ निकै नै सुन्दर छ। हिउँदयामको समय नै भए पनि आयताकार आकारको खेतहरूले यो गाउँलाई निकै नै आकर्षक देखाइरहेको छ। धान फल्ने सिजनमा यो गाउँसम्म आउन पाइयो भने पक्कै पनि यो गाउँको दृश्य निकै नै सुन्दर देखिँदो हो। सुक्खा मौसममा पनि यहाँको खेतहरूमा विभिन्न कृषिजन्य गतिविधि भइरहेको देख्न सकिन्छ। यो गाउँमा प्रायले भने केरा खेती प्रशस्त नै गरिरहेको देख्न सकिन्छ। साना साना टिनका छानाले छाइएका यस्ता घरहरूले भरिएको खरबानी गाउँ तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
अहिले हामी उदयपुर जिल्लामा रहेको खरबनी भन्ने गाउँमा छौँ। यो गाउँमा चाहिँ केही घरहरू देख्न सक्छौँ हामी। अब यहाँबाट अफरोडै छ रहेछ, अब यहाँ सडक पक्की छैन। त्यो हिसाबले लगभग लगभग हामीलाई 1 घन्टाको पेरिफेरीमा समय लाग्छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। र आजको वेदरको कुरा गर्ने भनेदेखि चाहिँ पुरै तुवालोले सबैतिर ढाकेको छ। त्यही पनि हामी तपाईँलाई अगाडिका दृश्यहरू देखाउने कोसिस गर्दैछौँ। अब हेरौँ के कति समय लाग्छ। अब हामी यहाँबाट थोरै अगाडि बढ्दैछौँ।
यो चेपारो बाटो भएकोले गर्दाखेरि यहाँ गाह्रो गाह्रै भइसकेछ।
खरबानी भन्ने गाउँबाट केही माथि पुगिसकेपछि भने हामीले भेट्यायौँ एउटा कोष ढुङ्गा। मान्छेको शरीरभन्दा मोटो आकारको उक्त ढुङ्गा निकै नै विशाल रहेछ।
ल साथीभाइहरू, अहिले चाहिँ अब हामी माथि चौदण्डी गढी जाने क्रममा एउटा यो कोसे ढुङ्गा निकै विशाल छ। यसको मुनि कति गाडिएको छ त थाहा भएन, तर यहाँ चाहिँ लगभग लगभग तपाईँको 50-60 केजीको बडेमानको ढुङ्गा यहाँ राखिएको रहेछ। ठ्याक्कै पछाडि हामीले हेऱ्यो भने चाहिँ केशरमान स्मृति भनेर एउटा सानो चाहिँ स्ट्याचु पनि निर्माण गरिएको रहेछ। अनि यहाँ चाहिँ तपाईँको हेर्नुभयो भने यहाँबाट चौदण्डी गढी दरबारसम्म पुग्नको लागि एक कोस लेखिएको देख्नुहुन्छ तपाईँहरूले यहाँ तल। चौदण्डी गढी चाहिँ जम्मा एक कोस यहाँबाट। आमामा के साह्रो धुलो, राम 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 है टेरिको।
अब भने हाम्रो यात्रा उकालियो। बाटो अफरोड, धुलो अनि उकालो छ। गोमाउरा यस्ता बाटोहरू सालघारीको जङ्गल चिर्दै निर्माण गरिएको छ। कहीँ कतै साँघुरा बाटोहरूमा अन्य यात्रीहरूलाई बाटो दिँदै हामी उकालो लागिरह्यौँ। खरबानीबाट उकाली लागेको लगभग आधा घन्टापछि हामी पुग्यौँ चारघरे भन्ने स्थान। यो स्थानबाट चौदण्डीगढी दरबार क्षेत्र र भोजपुरको रानीटारतर्फ जाने बाटो छुट्ने रहेछ।
उतापट्टि गयो भने रानीटार पुग्छ होला होइन?
हजुर, हामी रानीटारै जाने हो गाडी पऱ्यो।
ए,
चारघरे भन्ने स्थान डाँडाको जुरोमा नै रहेछ। सायद धेरैजना दक्षिणी भेगको भोजपुरे साथीहरू यही बाटो हुँदै यात्रा गर्नुहुन्छ होला। यदि तपाईँ पनि यही बाटो हुँदै यात्रा गर्नुभएको छ भने कमेन्ट गर्नुहोला।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो ठ्याक्कै चार घरे भन्ने ठाउँमा आइपुग्यौँ, तर धुलो चाहिँ अत्यधिकै आउँदैछ। आमामामा, ओह धुलोले छोपेरै मारो हौ। चौदण्डी गढीमा पर्ने यो चार घरे भनेर भन्दो रहेछ। यहाँ चाहिँ केही घरहरू छन्। हामी यो डाँडाको जुरोमा रहेको एउटा सानो बजारमा छौँ है। हामी अब यहाँबाट थोरै माथि लाग्नुपर्ने हुन्छ। उतापट्टि गयो भने रानीटार पुग्छ। यहाँबाट अब हामी उँभोतिर लाग्छौँ, देब्रेतर्फ मोडिन्छौँ, त्यसपछि माथि हामी चौदण्डी गढी दरबारसम्म पुगेर फर्किन्छौँ।
पुनः हामी चौदण्डीतर्फको बाटोमा उकालो लाग्यौँ। पर पर देखिएका डाँडाकाँडाहरू निहाल्दै हामी चौदण्डी गढीलाई भेट्न हतारिएका छौँ। चारघरेबाट लगभग 15 मिनटको उकालो यात्रापछि हामी पुग्यौँ चौदण्डी गढी दरबार क्षेत्र।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी चौदण्डी गढी दरबारको प्रवेशद्वारमा आइसकेका छौँ। अब यहाँभित्र हामी प्रवेश गर्दैछौँ। अब यहाँभित्र के कस्ता कुराहरू छन् हामी यहाँभित्र गएर चाहिँ अवलोकन गर्छौँ एकचोटि है त।
यो दरबार क्षेत्र प्रवेश गर्नको लागि उत्तरतर्फ प्रवेशद्वार बनाइएको छ। यो प्रवेशद्वारबाट छिर्ने बित्तिकै 3 फिट उचाइ र 2 फिट 6 इन्च चौडाइ भएको 280 वर्ष पुरानो गणेशको मूर्ति पनि छ।
त अब ठ्याक्कैसँगले 2 फिट 6 इन्ची चौडाइ छन्।
हजुर
सेन वंशले राज्य गरेको समयदेखि नै 260 कि 80 अगाडिदेखि
हजुर, 260 वर्ष पुरानो।
हजुर पुरानो।
यो ढुङ्गालाई ध्यान दिएर निहाल्ने हो भने बलौटे ढुङ्गाबाट निर्माण भएको हो कि जस्तो देखिन्छ। यसकै छेउमा वरपर खाल्डो जस्तो पनि देखिन्छ। 31 मिटर गोलाइमा रहेको यो दरबार क्षेत्रको चारैतर्फ गहिरो खाल्डो तत्कालीन समयका सेनकालीन राजाहरूले दुश्मनहरूलाई सहजै प्रवेश गर्न नसकोस् भन्ने उद्देश्यले निर्माण गरेको भन्ने स्थानीयको भनाइ छ।
यो त ठ्याक्कैसँगले अब यता पारिपट्टिको चाहिँ केहीहरू चाहिँ भित्र सजिलैसँगले प्रवेश नगरोस् भनेर नि यो बनाउने काम।
नगरोस् भन्नको लागि, ए त्यो दुश्मनहरू चाहिँ भित्र नछिरोस् भन्नको लागि।
यो दरबारको कम्पाउन्डभित्र यसको अष्टकोण आकारमा देखिएको दरबारको प्रवेशद्वारको ढोका लगभग 1.5 मिटर खुल्ला रहेको छ। यो प्रवेशद्वार ठुल्ठुला मजबुत ढुङ्गाहरू प्रयोग गरेर निर्माण गरिएको छ।
यो चाहिँ त्यही समय ताकामा निर्माण भएको जुन ढुङ्गाको इट्टाहरू भन्ने खालको हामीले सुन्नमा पायौँ हामीले। सम्पूर्ण दर्शकवृन्दहरू, यहाँ यो तपाईँहरूले यो दरबारमा प्रयोग भएको यो ढुङ्गाको साइज हेर्नुभयो भने निकै विशाल विशाल छ। अनुमानित एउटा ढुङ्गा भनेको 50-60 केजीको हाराहारीमा होला यो सायद। र हरेक यो ढुङ्गाहरूको आकार हेर्दाखेरि चाहिँ ठ्याक्कै यो ढुङ्गा कहाँबाट ल्याइयो त्यो समयमा, जस्तै 1830 भनिसके पछाडि त यो दरबार त्योभन्दा पनि अगाडि बनेको हुनुपर्छ क्या। त्यो बेला बनेको दरबारमा यो प्रकारको ढुङ्गाहरू कहाँबाट आयो होला त, होइन? फेरि तपाईँको यसको आकार, यसको लगभग लगभग यो यसको चाहिँ उचाइ हेर्ने भने यो ढुङ्गाको लगभग सबैको बराबरी छ। र यो प्रकारको ढुङ्गा चाहिँ कहाँबाट आयो होला त?
हेर्दा पनि अचम्म खालको छ कि यो।
यो दरबार क्षेत्रमा प्रयोग भएका पर्खालहरू उत्तरतर्फ 8 देखि 9 फिट छ भने दक्षिणतर्फ भने 4 फिटको उचाइमा रहेको छ। ध्यान दिएर निहाल्ने हो भने निकै नै गह्रौँको तौल भएको यी ढुङ्गाहरू निकै नै अचम्मको लाग्दछ। कसरी यी पर्खालमा प्रयोग भएका ढुङ्गाहरू यति धेरै उचाइमा ल्याइयो होला?
एउटा खोला छ सर, यो दरबारदेखि दक्षिण साइडमा हात्तीबगुवा भन्ने कुराहरू पनि, हात्तीबगुवा खोला भनेको छ। हात्तीबगुवा खोलामा भएको हुनाले चाहिँ हात्ती बगाएको खोलो भन्ने कुराहरू सुन्दाखेरि हात्तीबाट बोकाएर पो ल्याइएको हो कि भन्ने कुरा चाहिँ अनुमानहरू चाहिँ गरिएको छ। यकिन चाहिँ अब ठ्याक्कै भन्न सकिँदैन।
5 रोपनी क्षेत्रफलमा फैलिएको यो दरबार क्षेत्रको कम्पाउन्डभित्र दरबारको छानामा प्रयोग भएको धुरी पनि गाडिएको अवस्थामा छ भन्ने दावी स्थानीयको छ।
यो धुरी देखियो, यो पनि भेला गरेर यता यता छरिएर ल्याइएको अवस्थामा
यो चाहिँ पछि तपाईँहरूले उताबाट लिएर आउनुभएको,
यो चाहिँ छरिएर रहेको अवस्था थियो। यो चाहिँ यहाँ राखौँ भन्ने उसले चाहिँ यो लगभग 48 49 50 भन्दा यता पछाडि नै यी भेला गरिएर चाहिँ
यहाँ लिएर राख्यो। यो ठाउँ भनेपछि यो ढुङ्गा यहाँ चाहिँ थिएन।
यहाँ थिएनन्, यता लडेर पल्टेको अवस्थामा थिएछ।
यो दरबारको चारैतर्फ निहाल्ने हो भने लामो लामो प्वालहरू पनि छन्। कतिपयले भने यी प्वालहरूले यो दरबारको जगभित्र अरू पनि सुरुङहरू छन् कि भन्ने अनुमान लगाउन सकिन्छ भने कतिपयले भने यसलाई सूचना आदान प्रदानको लागि प्रयोग गरिन्थ्यो भन्ने जनश्रुति पनि रहेछ।
यो सञ्चार त्यतिखेर चाहिँ सञ्चार नभएको अवस्था, वारीपट्टिको चाहिँ खबर पल्लोपट्टि चाहिँ सुनाउनको लागि चाहिँ यो पुवाल बनाइएर चाहिँ यताको सञ्चार चाहिँ उता उता खबर गर्ने भन्ने कुराहरू जस्तो चाहिँ यहाँ सुन्नमा आएको।
ए मतलब यो पुवाल चाहिँ वारपारे छ, यो दरबार क्षेत्रको वारपारे छ
हजुर, त्यही कुराहरू गरियो सुन्नमा आएको थियो। यहाँ चाहिँ जे होस् पछिसम्म पनि लामा लामा ऊहरू लगाउँदाखेरि बाँसहरू घोचाहरू लगाउँदाखेरि केही परसम्म जान्थे।
जान्थ्यो।
अहिले चाहिँ बिचबिचमा चाहिँ ढुङ्गाहरू टुक्रेर झरेर हो कि कसो माटोहरू जमेर हो, अलिक जाँदैनन्।
अब हामी यसको वरिपरि घुम्दै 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 आउँदैछौँ। अब यहाँ ठाउँ ठाउँमा चेपचेपमा झार पनि पलाएको छ। अनि अचम्म लाग्दो कुरा चाहिँ के छ भने जस्तै यसको यो बिचबिचमा कतै कतै यस्तो खाल्टोहरू देख्न सकिन्छ कि, जस्तै यहाँ पनि खाल्टो छ, यहाँ पनि खाल्टो छ होइन। अब यो हेर्नु भने यो सुरुङ निकै परसम्म छ क्या यो। हुन त जस कालान्तरमा यो भुइँचालोहरूले गर्दाखेरि चाहिँ अलिकति छोपिएको हुनसक्छ। र कतिपयले के भन्नु हुँदो रहेछ भने यो पुवालले चाहिँ यहाँभन्दा मुनि चाहिँ अरू पनि सुरुङ छ कि वा यहाँ मुनि बङ्कर जस्तो छ कि भनेर पनि अनुमान चाहिँ गर्नु हुँदो रहेछ। हेर्नु त ल, यो सुरुङ हेर्नुहोस् न, निकै परसम्मै छ यो, किनकि कालान्तरमा माटोले पुरिएको हुनुपर्छ र यस स्थानमा चाहिँ त्यस्तो खालको पुवालै पुवाल पनि छ कि। यो दर्शक यो पुवाल हेर्नु निकै परसम्म छ कि यो पुवाल चाहिँ यस्तो खाले पुवाल छ। यो खाले पुवाल चाहिँ चौदण्डी गढीमा ठाउँ ठाउँमा देख्न सकिन्छ हामी। यसको मतलब यहाँभन्दा मुनि चाहिँ अर्कै बङ्कर छ कि भन्ने खालको अनुमान पनि लगाउनु के अरे यहाँका स्थानीयहरूले लगाउनु हुँदो रहेछ।
यो दरबार क्षेत्रको उत्तर पूर्वमा एउटा मौलो अर्थात् विशाल ढुङ्गा गाडिएको छ। यो अग्लो ढुङ्गाको गोलाइ 2 फिट र उचाइ भने 6 फिट रहेको छ। विभिन्न लेखहरूबाट प्राप्त जानकारी अनुसार यहाँ दशैं नवमीको दिनमा बोका कुखुराको बलि दिने चलन पनि थियो। सामान्य नेपालीको उचाइभन्दा निकै अग्लो ढुङ्गा कहाँबाट ल्याइयो, यो प्रश्नको उत्तर त कसैलाई पनि जानकारी छैन। यद्यपि यसलाई भने स्थानीयहरूले ढोकेदेवी भनेर चिनाउनु हुँदो रहेछ।
यो ढुङ्गा त निकै ठुलो आकारको छ, मान्छेले बोक्न सक्ने खालको त छैन है।
हजुर,
यो भनेपछि तपाईँले भने जस्तो अनुमान गरे जस्तो हात्ती नै लगाएर ल्याइएको हो कि भन्ने पनि एउटा शङ्का चाहिँ उत्पन्न भयो। झन्डै मान्छेभन्दा अग्लो छ यो त है,
होइन, यहाँ ठ्याक्कै तलतिर चाहिँ यो दक्षिण साइडमा चाहिँ हात्तीबगुवा खोला भन्ने भएको हुनाले चाहिँ हात्तीबाट चाहिँ यहाँ प्रयोग गरिएको हो कि भन्ने हजुर अनुमान।
अनुमान चाहिँ लाउन सकियो। अब यहाँ हेर्नु भने चाहिँ यो चाहिँ कत्रो यो ढुङ्गा छ क्या, यो लगभग एक मान्छे जत्रै, मभन्दा पनि अग्लो ढुङ्गा छ। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले मेरो यो हातमा चाहिँ चौदण्डी गढी नगरपालिका वडा नम्बर 1 को निर्माण प्रकाशन गरेको एउटा सानो हाते पुस्तिका मेरो हातमा आइसकेको छ। यहाँ के लेखिया छ भनेदेखि चाहिँ दरबारको उत्तर पूर्वको भित्र भागमा ढुङ्गे स्तम्भ छ, जसलाई ढोके देवी भनेर चिनिन्छ। वडा नम्बर 1 ले प्रकाशन गरेको यो जुन पुस्तकलाई चाहिँ आधार मान्ने हो भने चाहिँ त्यो चिज चाहिँ यसमा चाहिँ लेखिएको छ साथीहरू। अब यहाँभित्र चाहिँ तपाईँको यो पुरानो इँटाहरू जस्तो पनि छ, त्यो तत्कालीन समयमा प्रयोग भएको इँटा पनि होला। यो चाहिँ यस्तो प्रकारको इँटाहरू चाहिँ जुन कैयन वर्ष पहिला बनेको इँटाहरू होला यो अझै पनि यहाँ छ। यसको यो अवशेषहरू देख्छौँ हामी। यो सबै इँटाहरू पक्कै पनि त्यही बेला बनेको हुनुपर्छ। यो पछि ल्याएर छोडेको त होइन होला, यतापट्टि पनि छ है, यो प्रकारको इँटा छ। अनि यहाँ यो बिचमा एउटा यो विशाल ढुङ्गा देख्दैछौँ हामी। यो ढुङ्गा कहाँबाट ल्याइयो होला? यो एकैजना मान्छेले बोकेर ल्यायो कि वा त्यो बेलाको तत्कालीन शासकले उसको सेनाहरूलाई बोकाएर ल्यायो, त्यो पनि एकदमै सोचनीय कुरा रहेको छ। अनि यो ढुङ्गाको आकार हेर्ने भने झन्डै झन्डै एउटा मान्छे सुत्न मिल्ने खालको ढुङ्गा छ, यत्रो आकारको ढुङ्गा छ। तर यहाँ चाहिँ हेर्नुभयो भने फेरि यस्तो छ, यो चाहिँ जाँतो हो न यो के हो, एउटा विशाल ढुङ्गाको बिचमा चाहिँ यसरी प्वाल पारिएको छ। यो ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ यो पक्कै पनि सामान्य खालको ढुङ्गा चाहिँ होइन क्या, यो छुट्टै प्रकारको ढुङ्गा हुनुपर्छ। यो प्रकारको ढुङ्गाहरू चाहिँ यहाँ प्रयोग भएको छ। ठ्याक्क ठ्याक्क यसलाई चाहिँ बिचमा प्वाल पार्दा पनि यो ढुङ्गा नफुट्नु भन्नुको मतलब चाहिँ यहाँभित्र यहाँ प्रयोग भएको ढुङ्गाहरू चाहिँ पक्कै पनि यो चाहिँ छुट्टै प्रकारको छ क्या। यो कुन खालको ढुङ्गा यसो हेर्दा निकै चावा खालको ढुङ्गा छ, हतपति चाहिँ नफुट्ने खालको ढुङ्गा यहाँ छ। यहाँ अर्को एउटा सेप छ, ठ्याक्कै सेलरोटी जस्तो पनि देखिन्छ हेर्दाखेरि चाहिँ। तर पनि यो चाहिँ त्यो तत्कालीन समयमा अन्नबालीलाई कुटी खानको लागि प्रयोग गर्ने उपकरण हो कि जस्तो पनि देख्न सकिन्छ। यता पनि रहेछ, तर यहाँ चाहिँ अलिकति यो चाहिँ टुक्रिसकेको रहेछ। यो चाहिँ हेर्दाखेरि चाहिँ निकै ठुलो ढुङ्गामा ट्याक्क यस्तो खालको बनाइएको रहेछ। हामीले यतापट्टि यो निहाल्ने हो भनेदेखि चाहिँ यस्तो चिजहरू रहेछ। यो निकै नै विशाल ढुङ्गा छ। जस्तै म यहाँ सुतेँ भने पनि झन्डै मेरो तपाईँको होइन जिउ चाहिँ ठ्याक्क अट्ने खालको साइजको छ।
चौदण्डी गढी र हतुवागढी छिमेकी राज्यहरू भएको र यी दुवै क्षेत्रमा बनेका दरबारहरूको संरचना र हतुवागढीमा पाइने सिक्का र खुर्पाको बनावट मिलेको शोधकर्ताहरू बताउँछन्। सेन वंशका मकवानपुर गढीबाट राज्य टुक्राउने क्रममा हेमकर्ण सेनका भाइ जगत सेनले यो दरबारमा 1790 देखि विक्रम सम्वत 1803 सम्म राज्य चलाएको इतिहास छ। जगत सेनपछि विक्रम सेन, मुकुन्द सेन हुँदै कर्ण सेनसम्म गरी चार पुस्ताले राज्य गरेको इतिहास छ।
यहाँ चाहिँ फर्स्टमा चाहिँ जगत सेन राजाले चाहिँ राज्य गर्नुभएको, अनि उहाँपछि मुकुन्द सेन, विक्रम सेन हुँदै लास्टमा कर्ण सेन, चारजना राजाले चाहिँ राज्य गर्नुभएको। कर्ण सेनले चाहिँ 5 वर्ष राज्य गरेर गर्नुभएको अवस्थादेखि चाहिँ त्यहाँभन्दा पछि चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको भन्ने। यहाँ चाहिँ 8वटा कुना भन्दा पनि जम्मा धर्का 20वटा धर्का छ, 20वटा धर्का छन्। 20वटा धर्कामा 4वटा धर्का एक साइजका छन्, 16वटा धर्का एक साइज भनेपछि 20वटा धर्काको यो दरबारको कोणहरू चाहिँ बनिएको अवस्था चाहिँ एकपल्ट पुरातात्विक विभागबाट नाप्न आउनुभएको थियो सरहरू, उहाँहरूले नाप्दाखेरि हेर्दाखेरि चाहिँ हामीलाई पनि थाहा थिएन, पछि अनि पत्ता त्यसरी लागेको छ सर।
यस दरबार क्षेत्रको आसपास सेनाले परेड खेल्ने टोडीखेल, विशाखय कालीको मन्दिर, नवपाषाण युगको ढुङ्गे हतियार, पुलिक र प्वालोमाला, विभिन्न खाल्टाहरू पनि पुरिँदै गएका छन्। हालको बर रुख भएको छेउमा सुरक्षा चौकी पनि थिए भनेर इतिहासकारहरू बताउँछन्। यद्यपि ती सम्पूर्ण भग्नावशेषहरू पनि बिस्तारै लोप हुँदै गएको भन्ने जानकारहरूको भनाइ छ। यस स्थानमा रहेको सेनाहरू बस्ने खाई अर्थात् बङ्करहरू, परेड खेल्ने मैदानहरू तथा सुरक्षा पोस्टहरू थिए भन्ने इतिहासकारहरूको लेखबाट प्रष्ट हुन्छ। यद्यपि यहाँ कति वर्षसम्म गोर्खाली फौजसँग सेन राजाको युद्ध भयो, युद्धमा कति किराँती सेनाहरूको मृत्यु भयो, सेनकालीन समयभन्दा अगाडि अनुमान गरिएको किराँती राजाहरू को थिए जस्ता धेरै प्रश्नहरूको उत्तर त इतिहासको गर्भमा नै लुकेर बसेको छ। सायद भविष्यमा राज्यको चासो र चिन्ता लिएर इतिहासलाई नै खोजी गर्ने सोच बनायो भने पक्कै पनि यसको वास्तविक इतिहास उजागर होला नै। बेलटार बजारबाट लगभग 8 किलोमिटरमा अवस्थित रहेको यो चौदण्डी दरबार क्षेत्र पर्यटकीय दृष्टिकोणले निकै नै सम्भावना भएको ठाउँ हो। तपाईहरू पनि यस्तै ऐतिहासिक स्थानहरूको भ्रमण गर्न चाहनुहुन्छ भने यस स्थानसम्म अवश्य जानुहोला। हामी पनि यस क्षेत्रमा रहेको अन्य कैयन इतिहासमा दबिएका अनुत्तरित प्रश्नहरू मनभरि बोकेर अर्को कुना कन्दरामा रहेको नयाँ स्थानको भ्रमण गर्न अगाडि बढिरह्यौँ।